ल यो बुध्दभुमी नगरपालिका वडा नम्बर 10 मा पर्ने भाइरल बुटो भनेर चिनिन्छ।
आभारी छौँ।
धन्यवाद। हामी आज कपिलवस्तु जिल्लाको बुध्दभुमी नगरपालिकामा रहेको भाइरल बुटोमा जाँदैछौँ। त्यहाँ जाने बाटो कस्तो छ, कहाँबाट भन्ने सन्दर्भमा यस ब्लगमा हामी देखाउनेछौँ। यो भिक्षु चोक हो। यो भिक्षु चोकबाट हामी पूर्वतर्फ नगएर सिधा उत्तरतर्फ कोर्सेतर्फ हामी जाने हो।
दिउँदिनँ भयो अफिस जाँदाखेरि
यो तिलोराकोटको म्युजियम हो। अब यो तिलोराकोटबाट हामी सिधा अगाडि उत्तरतर्फ गइरहेका छौँ। अब यो केही अगाडि आएपछि यहाँ रामघाट खोला पर्छ, रामघाट पुल। ए गाडी देखाएको छु फेरि, गाडी त यसमा देखाउनु पर्ने। ल यो रामघाट खोला हो, यो रामघाटको पुल।
बसन्तीको सासूले यस्तै गर्नु भयो भने मलाई यहाँ ल्याएर
रामघाट पुलबाट थोरै अगाडि आएपछि एउटा बाटो फाटेको छ। हामी यसबाट चाहिँ बायाँतर्फ, यता अगाडि सिधा नगएर त बायाँतर्फ है हामी भाइरल जाने। यस्तो बाटो छ। यता लाग्छ मलाई। यहाँबाट फेरि हामी दायाँतर्फ मोड्यौँ है। बाटो त सिधै दक्षिणको बाटो होला लाग्छ मलाई, त्यो त गाउँतिरको बाटो जस्तो लाग्छ। मेन बाटो यही हो कि।
धनगौली गाउँ रहेछ यो, होइन? धनगौली।
कस्तो राम्रो रहेछ है। एउटा धनकौली गाउँ यस्तो पनि भयो कि यति अगाडि जस्तो लागेको थिएन है। सुन्दर बगैँचा है।
यस्तै उ गर्नलाई
पहिला पहिला यस्ता बगैँचाहरूमा घाम ताप्नलाई, शीतल ताप्नलाई होइन बाबु, कस्तो
अँ।
हामी कुटीमा जान्थ्यौँ खाली देश
हुन्थ्यो।
दिउँसोमा खटिया लिएर
खटेर जाने, आँप चाहिँ आँप टिप खस्यो भने टिपेर खायो होइन,
लिएर ल एउटा खसेर ठ्याक्क टिपेर खान पाएर कति खुसी।
यस्तो खुसी भइन्थ्यो। त्यो फेरि त्यतै आँप हुन् काँचा काँचा महत्त्व हुन्थ्यो कि
कति महत्त्व।
काँचा आफू चटनी खान मिठो
त्यो लाइफलाई।
त्यो बेलाको त्यो यस्तो मिठो हुन्थ्यो त।
भयो नि।
अब त यही बाटो होला बाबु घुम्ने त।
घुम्ने बाटो त यही हो राई। त्यहाँ सोधौँ र जाने भए गरौँला, नत्र चाहिँ जबरजस्ती
यस्तै रहेछ हो।
जान त सेवर भयो।
म त सेवर गयो, म त सोध्दै नसोध्दै जाने हो कि
होइन।
यो घरमा त सोध्छु नि त। यो अगाडि एउटा स्थान छ नि हजुर, यो ठुलो भाइरल बुटाको हो। यो बाटो जान्छ नि, बाटो जान्छ, भुइँसम्म जान्छ। खिचेँ है अहिले अलि नजिकबाट खिच्यो। समयमै प्रवेशद्वार भनेको कि त्यही मन्दिरको लागि हो, त्यो त होइन होला होइन।
बढी लगाएर
यो बुध्दभुमी नगरपालिका वार्ड नम्बर 10 हो छ। यो बढी लवा समयमै प्रवेशद्वार हो कि त्यसैलाई हो सर हो?
यताबाट त्यहाँबाट गएको एउटा बाटो फेरि त्यता।
होइन, यतै जाने।
यता होला बाबु, अब त पक्कै जान्छ यो बाटो, किनभने यहाँबाट गेट बन्थ्यो नि त यहाँ। अब हामी त अर्को जाने भएन। यो कि त त्यो जुन कि त्यो हामी जुन जाँदै हजुर
यो हो, यो हो उसले पढाउने,
कसले हेर्नु कति राम्रो हेर्नु त भित्र बुट्टाहरू के, मन्दिरभित्र स्कुलभित्र क्या कस्तो भव्य स्कुल रहेछ त, कति राम्रो रहेछ
सीमाले पढाउने 2000 स्कुलभित्र।
केटाकेटीलाई शीतलमा बस्नु
होइन, राम्रो के भित्र स्कुलभित्रको एरियाभित्र पनि कस्तो राम्रो बनाएको।
थोरै बगैँचा 2017 सालमा स्थापना भएको स्कुल हो।
17 भनेपछि त कति ए स्वास्थ्य चौकी।
कस्तो खालको।
गएर दायाँ छोडेर अगाडि जाने हो। यो भाइरल बुटो, भाइरल बुटो भन्दा पनि त्यो त स्थानीय हो के अरे बाबु,
समयमै खाने
समयमै त्यही हो कि मलाई
यही होला कि
खै त जा भने दैजो गरी होइन र फर्केर बाटो यो जाला के अरे यता होइन,
तिमीहरूको स्वभाव
बुढाबुढी छोडी हो क्या, काम
यो भए नभएर होइन गदै छोड्थ्यो कि त बाबाले हुन्न हुन्न फर्कनु हुन्न भाउ जान्थ्यो।
जान्दैन त्यस्तो।
जान्थेन, थिएन।
जान्थेन। मैले पनि फेरि भनेको मानेर फर्कै फर्काएँ।
ल हल्दी बनाउँछु।
ल यो बुध्दभुमी नगरपालिका वडा नम्बर 10 मा पर्ने भाइरल बुटो भनेर चिनिन्छ।
आँपको बुटो
आँपको बुटो हो, तर यसलाई भाइरल बुटो भन्दा पनि यो एउटा चाहिँ धार्मिक आस्थाको केन्द्र पनि रहेछ। यहाँ चाहिँ सोमैमाईको
हावा।
स्थान भनेर भन्छ। त्यो यस्तो छ है, यो यहाँ चाहिँ यो यसरी राखिएको छ। अब यो बुटो चाहिँ यस्तो छ,
धार्मिक हिसाबले पनि महत्त्वपूर्ण रहेछ।
यो बुटो चाहिँ यसरी चाहिँ निकै राम्रो छ। अहिले अलिकति सुकेको जस्तो देखियो।
अर्को त सुक्दै जान्छ कति सय
ल
हो
पुरानो
ल
बुढो हो त
यो कपिलवस्तु धनकौली
यता यहाँ आएर बाबु यहाँ यत्न आऊ र अनि यहाँदेखि हाँगा हाँगा लियो पुरै जुम गरेर
अचम्मकै रहेछ रहन त यार। यसरी आएर होइन हाँगा तल उ गरेर
आँपको बुटो कि अरूको पनि नै फेरि बर पिपल जस्तो भए स्वामी जस्तो भए त हो,
आँप के यहीँ त छ नि।
स्वामी त छौ छन् त।
स्वामीका के अरे उहाँ?
ए नो भाइरल फोटो है यो। हेर्नुहोस्, यसरी हाँगा टेकेर फेरि यसरी उठेको छ, फेरि उहाँ पुगेछ
पानीपुरी मन पराउने
वरिपरि है।
पानीपुरी खान्छ। राम्रो राम्रो छ है यो
त्यही त मैले भने नि, यसको जीर्णोद्धार नभएर यतिको बुढा त अन्त त के हुने हो नि, यसले कमाइ खाने भाँडो भयो।
काटेर हेर म अलि
पुरानो
भाँचिएछन् कि धेरै जसो त यो पोहेर खसेकै
यस्तो राम्रो छ कि होइन। तर यो ऊ भयो कि अहिले झम्म हुन्थ्यो भने अझै हुन्थ्यो।
हेर्नु फोटो यहाँ छ।
झम्म त के होस् अब कहिलेको हो।
आँपको कहिलेको धेरै वर्ष पुरानो।
सबै आछ।
खाउरा खाउरी कतिका हुन्, कति राम्रा हुन्, सबैभन्दा सानो भर्खर गइदियो तिमी।
माथि होइन, यिनी चढाइ कि भर्खरै यिनी सबै चढाउने हो नि
चढाउनु नै भर्खर जन्मेको हो।
मानव।
राम्रो राम्रो यो त पोचो मान्छे जस्तो यिनको केही भक्कल हुन्छ अलिअलि चढाउँछन्।
ठिकै हो है तिनीहरू भन्दा त।
यो स्वर्गीय सूर्यलाल चौधरी, पत्नी फुलमाया चौधरी, सुश्री लक्ष्मीमन चौधरी, ग्राम मलवा। यो 2022 सालमा बनाएको छ बाबु। यो 2022 साल भन्दा त धेरै पुरानो हो नि। 22 साल भनेको त बाबु पुरानो भनेको त। नारायणजी के छ भाइरल बुटो?
फोटो भाइरल बुटो अद्भुतै रहेछ।
यो भाइरल बुटो भन्दा पनि यो सोमैमाईको मन्दिर चाहिँ
मन्दिर
मन्दिर होइन, यस्तो आँपको बुटो त यस्तो त अनौठै हो हुन त।
होइन अनौठो हो।
यहाँको रूप हेर्दाखेरि उही हाँगा झरेछ, बढेछ, फेरि माथि चढेछ,
यसलाई यहाँ फोहोर व्यवस्थापन पनि भएन, फोहोर व्यवस्थापन यसलाई व्यवस्थित
फोहोर व्यवस्था पनि भएन अनि यसको अलिक
हुन त जरा भए पनि जराले भुइँ छोयो भने जरा पनि छैन, खै त आफू चढाउँछ।
गर्ने, तारबेर गर्ने होइन, वाल लगाउने, अलि सफा राख्ने भने त मान्छे आइहाल्छन् नि।
त्यस्तो गर्ने हो भने त यो अवश्य राम्रो हुन्थ्यो के अरे। अब मान्छेहरू आएर हेर्नु न यसरी
अलि प्रचार प्रसारको कमी भयो, संरक्षण कमी भयो।
गोरु कति गरेर खाना खाछन्,
कमी भयो।
त्यही त
यस्तो फोहोर छ,
प्रचार प्रसार गर्न पर्यो, संरक्षण गर्न पर्यो होइन।
फोहोर छ।
कारबाही गरेर
यो त स्थानीय निकायहरूले पनि यतिको ठाउँहरूमा केही होइन बजेटहरू हालेर।
त्यही तिनै निकायको दायित्व त हो नि।
केही गर्नु पर्दैन, चारबेर गरेर साफसफाइ मात्रै गरिदिने,
अनि यसो प्रचार चाहिँ गर्नु।
प्रचार प्रसार गरिदिने। विज्ञानको पटको जमाना हो। बुट्टाको रूप चाहिँ अद्भुतै, बुट्टाको आँपको बुट्टाको रूप चाहिँ अद्भुत।
यस्तो भिडियो परेन, फोटो
भिडियो
पर्दैन होला।
भाइरल बुटा दाइ र दिदी लुकामारी,
मलाई सबभन्दा यो भरिमा मन परेको यत्नाको पोजिसन के, यो छ नि पोजिसन, यो होइन कस्तो राम्रो क्या।
स्टेप बाई स्टेप फल्नु चाहिँ फले
पाकेको अहिले।
रहेछ दुई चार
ए
भाइरल बुटा, भाइरल मान्छेहरू।
भएपछि आँपको बुट्टा चाँडै सुक्छ।
कस्तो लाग्छ शारदा?
एकदम अच्छा लागिरह।
अच्छा लाग्छ नि?
अब हामी आफ्नै जिल्लाको भए पनि फर्स्ट टाइम आइयो।
आइयो, तपाईँले मलाई थोरै धन्यवाद पनि दिनुहोस् न, किनभने यहाँ लिएर आएको छु नि मैले।
यहाँ यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने हाम्रा आदरणीय वरिष्ठ दाजु आदरणीय वकिल साहब
दाजु,
धन्यवाद
वरिष्ठ दाजु,
सिबी खड्कालाई धेरै धेरै
धन्यवाद धन्यवाद
म चाहिँ दोस्रो पटक हो।
धन्यवाद
बधाई छ। र त उहाँहरूले तपाईँले हामीलाई ल्याएर देखाउनु भयो, हामी तपाईँप्रति कृतज्ञ छौँ, आभारी छौँ।
आभारी छ।
धन्यवाद।